नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। मैले 2078 सालको वार्षिक राशिफल लिएर आइरहेको थिएँ, तर बिचमा केही कारणवश मैले 2078 सालको कर्कट राशिबाट अगाडिका राशिको लागि भिडियो लिएर आउन सकेको थिइनँ। तर आजबाट भने म कन्टिन्यू रूपमा सिंह राशिदेखि भिडियो लिएर आउनेछु र सिंह राशिको लागि आजको भिडियो भने के कस्तो खालको रहन्छ, 2078 साल के कुरामा ख्याल गर्ने, के कुरामा विचार पुर्याउने, यही विषयमा चर्चा परिचर्चा गर्नेछु। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। र सिंह राशि हुनुभएका व्यक्तिहरूको शनिको अवस्था छैटौं स्थानमा रहनेछ, यसरी नै बृहस्पतिको अवस्था सप्तम स्थानमा रहनेछ भने कर्मस्थानमा राहुको अवस्था र चतुर्थ स्थानमा केतुको अवस्था देख्न सकिन्छ। व्यक्तित्वको कुरा गरौँ। व्यक्तित्वको कुरा गर्दाखेरि तपाईको मान सम्मानमा वृद्धि बनेर जानेछ, किनकि सप्तम स्थानमा बसेको बृहस्पतिले तपाईको लग्नलाई पूर्ण दृष्टिले, तपाईको राशिलाई पूर्ण दृष्टिले देख्दैछ। त्यो कारणले गर्दाखेरि तपाईको अहिलेसम्म जति पनि तपाईको लिडरसिप पावरहरू कम भइरहेका थिए, तपाईसँग लिडरसिप पावरहरू थिएनन्, राजनीतिक क्षेत्रमा लाग्नुभएको अथवा अरू जुनसुकै क्षेत्रमा लागेर पनि एउटा जुन व्यक्तिलाई आफूतिर तान्न सक्ने खुबी तपाईमा थियो त्यो कम भइरहेको थियो, त्यसमा समस्या आइरहेको थियो भने त्यो चाहिँ अब वृद्धि बनेर जान सक्नेछ। र यसले तपाईलाई के गर्नेछ, तपाईको मान सम्मानमा वृद्धि गराउनेछ, तपाईको व्यक्तित्वको प्रभावहरू बढाइदिन सक्नेछ। तर तपाईमा केही हदसम्म थोरै घमण्डीपनहरू, म नै जान्ने हुँ, म नै बुझ्ने हुँ, म जतिको जान्ने बुझ्ने अर्को व्यक्ति छैन भन्ने यस्ता घमण्डीपनहरू भने अलिक बढी आउन सक्छन्। यो कुरामा भने सतर्कता अपनाउनु होला, ख्याल गर्नुहोला। तर अरू जस्तो तपाईले अरूप्रति आफ्नो व्यक्तित्वको छाप छोड्न सक्नुहुनेछ चाँडो, तपाईले आफ्नो व्यक्तित्वको प्रभाव अरूलाई मजाले देखाउन सक्नुहुनेछ, तपाईले आफ्नो व्यक्तित्वको प्रभाव अरूलाई चाँडो पार्दिन सक्नुहुनेछ। र तपाई जनता विभागको काम गर्नुहुन्छ अथवा अरू कुनै पनि व्यक्तिहरू तपाईलाई सपोर्ट गर्ने चाहिन्छ अथवा सपोर्ट गर्ने खालका व्यक्तिहरू तपाईको पक्षमा हुनुपर्छ भन्नुहुन्छ भने त्यो पनि तपाईको वृद्धि बनेर जान सक्नेछ। र तपाईमा दया भावहरू अत्याधिक धेरै आइदिन सक्नेछन्। तपाईलाई धर्म कर्ममा पनि अलिक बढी नै रुचि लाग्न सक्ने हुने खालका योगहरू छन्। यसरी नै तपाईले धर्मको नाममा दान पुण्यहरू पनि अलिक बढी गर्न सक्ने खालका योगहरू 78 सालमा देख्न सकिन्छ। अब चर्चा गरौँ करियर व्यवसायको। करियर व्यवसायको कुरा गर्दाखेरि कर्मस्थानमा राहुको प्रभाव तपाईको लागि बनिरहेको छ, किनकि तपाईको खुट्टा तान्ने व्यक्तिहरू 2078 सालमा अलिक बढी हुन सक्छन्। तपाईले जहाँ काम गरिराख्नु भएको छ अथवा जहाँ व्यवसाय गरिराख्नु भएको छ हो त्यहाँ चाहिँ तपाईलाई अर्को व्यक्तिको कारणले गर्दाखेरि तपाईको प्रगतिमा बाधक बनिदिन सक्छन्। तपाईको प्रमोसन हुन हुन आँटेको थियो, तर तपाईभन्दा पछि आउने व्यक्तिहरूको पहिले प्रमोसन हुन्छ, तपाईको प्रमोसन रोकिन सक्छ, तपाईको शत्रु वृद्धि बनाइदिन्छन्। त्यो कारणले गर्दा त्यहाँ समस्याहरू देखा पर्न सक्छ। तपाई आफू कुनै लेभलमा हुनुहुन्छ, तपाईभन्दा माथि जुन लेभलमा मान्छेहरू हुनुहुन्छ अथवा काम गर्ने सरहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूसँग डिस्कसका सम्भावनाहरू बढी पारिदिन सक्ने सम्भावना तपाईको लागि बन्नेछ। यसरी उहाँहरूसँग कुनै न कुनै मतभेदहरू तपाईको लागि देख्न र बुझ्न सकिन्छ। र तपाईको कर्म एउटा गतिले अगाडि बढिरहेको थियो, एउटा गतिले अगाडि हिँडिरहेको थियो, तर त्यसमा पनि थोरै तपाईलाई बाधा अडचन समस्या पारिदिने व्यक्तित्वहरू हाबी हुन सक्नुहुनेछ। तर तपाईको बृहस्पतिले सप्तम स्थानमा बसेर लग्नलाई देख्ने तपाईको राजनीति गर्ने कला तपाईमा आउन सक्नेछ। तपाईलाई कसले के गर्दैछ भन्ने कुराहरू तपाईले थाहा पाउन सक्नुहुनेछ र त्यसलाई चाहिँ निराकरण गरिदिन सकिन्छ। तर होपलेस हुनु हुँदैन। तपाईले आफ्नो कन्फिडेन्सलाई वृद्धि गर्नुपर्नेछ। तपाईले आफ्नो आत्मबललाई वृद्धि गरेर अलिकति अगाडि बढ्न सक्नुभयो भने फेरि तपाईको जति पनि जागिरमा तपाईका खुट्टा तान्ने व्यक्तिहरू छन् अथवा जागिर नपाउने जस्ता समस्याहरू छन् अथवा व्यापार व्यवसाय नचल्ने जस्ता समस्याहरू छन्, ती सबैबाट तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। र पार्टनरसिपमा काम गर्नको लागि नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्ने खालका योगहरू पनि बनिरहेका छन्। जस्तो पशुपालनतिर लाग्छु म, कृषिजन्य क्षेत्रतिर लाग्छु, बालुवा गिटी इँटा सम्बन्धीको कामहरू गर्छु अथवा कुनै पनि तरल पदार्थहरूका कामहरू गर्छु अथवा म दलालीका कामहरू गर्छु भन्नुहुन्छ भने त्यो तपाईको लागि राम्रो हुन सक्छ। यतिखेर तपाई कुनै सामाजिक क्षेत्रमा म काम गर्छु अथवा राजनीतिक क्षेत्रमा काम गर्छु भन्नुहुन्छ भने त्यो पनि तपाईको लागि राम्रो फाइदाजनक देख्न सकिन्छ। तर कर्म भने अलिकति बढी नै गर्नुपर्नेछ। 2078 सालमा थोरै मेहनत थोरै परिश्रम भने तपाईले गर्नुपर्नेछ, तर लगनशील भएर कर्म गर्नुहोला, लगनशील भएर काम गर्नुहोला, अन्यथा तपाईको काममा धेरै बाधा अडचन समस्याहरू देखा पर्न सक्नेछन्। र आफ्नो व्यक्तित्वको प्रभावलाई चिन्ने कोसिस गर्नुहोस्। त्यो मसँग पनि खुबी छ, त्यो चिन्न सक्ने खालको पक्ष मसँग पनि छ भन्ने कुरो बुझ्न सक्नुभयो भने फेरि तपाईँको कर्ममा कसैले पनि बाधा पार्दैन, कुनै समस्याहरू पनि हुँदैनन् र सरकारी जागिरहरू ट्राई गर्दा सरकारी जागिरहरू हुन सक्ने भन्ने सम्भावनाहरू पनि सिंह राशिको लागि 2078 सालमा देख्न र बुझ्न सकिन्छ। अब आर्थिक पक्षको कुरा गरौँ। आर्थिक पक्ष कुरा गर्दाखेरि आर्थिकमा त वृद्धि हुने नै छ, किनकि शनिको दृष्टि पनि राम्रो स्थानमा नै परेको छ। खर्च भए तापनि अथवा अलिकति तपाईँको व्यक्तित्वको लागि राम्रो बनाउनको लागि खर्च गरे तापनि अथवा नयाँ ठाउँमा लगानी गर्ने अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ र 78 सालमै जहाँ लगानी गर्नुहुन्छ नि तीबाट तपाईँले प्रतिफल पनि राम्रो कमाउन सक्ने, आर्थिक पक्षहरू पनि राम्रो कमाउन सक्ने, आर्थिक पक्षहरू पनि राम्रो जोड्न सक्ने, अचल सम्पत्तिहरू जोड्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बन्नेछ। बृहस्पतिले तपाईँको इन्कम स्थानलाई देख्नेछ पूर्ण दृष्टिले। त्यो कारणले गर्दा तपाईँका रोकिरहेका धन सम्पत्तिहरू आउन सक्नेछन्, तपाईँको फँसिरहेको धन सम्पत्तिहरू उठ्न सक्ने हुने चान्सहरू तपाईँको लागि बनिरहेको छ। अथवा वर्षौंबाट तपाईँको लगानी गरेको ठाउँबाट प्रतिफल खान सक्नु भएको थिएन भने त्यहाँबाट प्रतिफल खान सक्ने भन्ने खालका योगहरू तपाईँको लागि पनि बनिरहेको देख्न सकिन्छ। र तपाईँको चौतर्फ तपाईँलाई लाभै लाभ मिल्न सक्ने भन्ने खालका योगहरू पनि बनिरहेका छन्। तपाईँको सामान्य मेहनत, सामान्य परिश्रम, सामान्य कोसिसमा पनि तपाईँका पराक्रमहरू बढेर जान सक्नेछन्। तपाईँलाई गण्यमान्य व्यक्तिको रूपमा पनि तपाईँ चिनिन सक्ने खालका योगहरू मान्न सकिन्छ। तर पारिवारिक दुःख भने तपाईँलाई अलिकति 2078 सालमा देख्न सकिन्छ, किनकि घरमा अलिकति मतमतान्तरहरू धेरै हुन सक्छन्, घरमा अलिकति कुरा नमिल्ने हुने जस्ता समस्याहरू धेरै हुन सक्छन्। दाम्पत्य जीवनमा थोरै डिस्कसका सम्भावनाहरू तपाईँको लागि बनिएको छ। मनको असन्तोष हुनुपर्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ, किनकि घरभन्दा बाहिर धेरै रमाउन सक्ने, घरभन्दा बाहिर धेरै खुसी हुन सक्ने, घरभन्दा बाहिर धेरै जान मन लाग्ने भन्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। त्यो कारणले गर्दाखेरि घरायसी सुख, घरायसी आनन्द अथवा घरायसी प्रब्लम भन्ने तपाईँलाई देख्न सकिन्छ। तर तपाईँको आमा हुनुहुन्छ, अझ बिमारी हुनुहुन्छ, हस्पिटलमै भर्ना गर्नुपर्ने भन्ने स्थितिहरू छन् भने आमाको स्वास्थ्यलाई धेरै सतर्कता अपनाइदिनु होला, अन्यथा आमाको स्वास्थ्यलाई बिग्रेर तपाईँले अझ धेरै तनावहरू बेहोर्नु पर्ने भन्ने जस्ता स्थितिहरू पनि तपाईँको लागि बुझ्न सकिन्छ। र विवाह नहुने व्यक्तिहरूको लागि फेरि विवाह हुन सक्ने भन्ने खालको समय पनि बनिरहेको छ 2078 सालमा सिंह राशि हुनुभएका व्यक्तिहरूलाई। होइन अझ म प्रेम विवाह गर्छु, म प्रेमलाई राम्रो बनाउँछु, म प्रेमलाई विवाहमा परिणत गर्न चाहन्छु, अथवा मेरो डिभोर्स हुने केसहरू छ होइन म यसलाई फेरि प्रेमकै माध्यमबाट म डिभोर्सबाट जोगाउँछु भन्नुहुन्छ भने 78 साल राम्रो मान्न सकिन्छ। किनकि पञ्चम स्थान प्रेम स्थानको मालिक, तपाईँको बुद्धि स्थानको मालिक, तपाईँको मस्तिष्कको मालिक, तपाईँको स्मरण शक्तिको मालिक बृहस्पति सप्तम स्थानमा बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दा वर्षौंबाट अड्केको प्रेम सम्बन्धहरू तपाईँको विवाहमा परिणत हुन सक्छन्। तपाईँको घर परिवारले नमानेर विवाह अड्किरहेको थियो, प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सक्नुभएको थिएन भने त्यो विवाहमा परिणत हुन सक्ने भन्ने खालका योगहरू बन्न सक्नेछन्। श्रीमतीको कारण अथवा श्रीमानको कारणले गर्दा तपाईँको मान सम्मानमा वृद्धि बनेर जान सक्ने, तपाईँको व्यक्तित्वको प्रभावहरू बढ्न सक्ने, आर्थिक पक्षहरू वृद्धि हुन सक्ने भन्ने खालका योगहरू पनि तपाईँको लागि देख्न सकिन्छ। त्यो कारणले गर्दा दाम्पत्य जीवनको हिसाबमा विवाहको लागि राम्रो छ। तर विवाह गरिसक्नुभएका व्यक्तिहरूले पनि थोरै मत मतान्तरबाट जोगिने कोसिस गर्नुहोस्, ख्याल गर्ने कोसिस गर्नुहोस्, अरू भने राम्रो हुन सक्नेछ। स्वास्थ्यलाई हिसाब गर्ने हो भने स्वास्थ्यमा धेरै नै सतर्कता अपनाउनु पर्नेछ। जस्तो तपाईँलाई अलिकति टाउको दुख्ने ओर्ने, ग्यास्ट्रिकका समस्याहरू अथवा कलेजो सम्बन्धी केही समस्याहरू देखा पर्न सक्नेछन्। त्यसले तपाईँलाई केही हदसम्म दुःख दिन सक्ने हुने चान्सहरू छ र छातीमा थोरै समस्याहरू आउन सक्ने, स्टोनका सम्भावनाहरू अथवा कहिलेकाहीँ नसा च्यापिने जस्ता सम्भावनाहरू तपाईँको लागि केही हदसम्म पनि बढ्न सक्नेछ। स्वास्थ्यलाई पनि सतर्कता अपनाउनु होला। पुरानो कुनै रोगहरू लागिरहेको छ, पुरानो कुनै स्वास्थ्यले तपाईँलाई बिगारेर टेन्सन दिइरहेको छ भने त्यो त छँदैछ, त्यसले तपाईँलाई अलिअलि दुःख दिन्छ। तर नयाँ सङ्कट त्यस्तो ठुलो स्वास्थ्य समस्याहरू केही पनि हुँदैन। तर गाडीहरू चलाउनुहुन्छ, बाइकहरू चलाउनुहुन्छ, कुनै पनि मेसिनरी सामानमा काम गर्नुहुन्छ भने चाहिँ तपाईँले सतर्कता भएर अगाडि बढ्नुहोला, अन्यथा चोटपटकका सम्भावनाहरू, चोटपटकहरू लाग्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बुझ्न सकिन्छ। विद्यार्थीको लागि 2078 सालको कुरा गर्ने हो भने बृहस्पतिको प्रभाव सप्तम स्थानमा बन्दैछ। त्यो कारणले गर्दाखेरि राम्रो छ। तपाईँले हायर एजुकेसन, डाक्टर सम्बन्धी पढाइ पढ्न चाहनुहुन्छ, इन्जिनियरिङ सम्बन्धी पढाइ पढ्न चाहनुहुन्छ अथवा कुनै पनि IT सम्बन्धी अथवा म विदेश गएर पढ्छु भन्नु चाहनुहुन्छ भने त्यो सम्बन्धी कामहरू तपाईँको लागि हुन सक्छ। तपाईँले कुनै पनि रिसर्चमूलक कामहरू पढ्न चाहनुहुन्छ, नर्सहरू पढ्न चाहनुहुन्छ अथवा चाहिँ तपाईँले कुनै जलविद्युत सम्बन्धी कामहरू पढ्न चाहनुहुन्छ भने त्यो पनि तपाईँको लागि राम्रो हुन सक्छ र विद्यार्थीको लागि पढाइ राम्रो हुन्छ भनेर भन्न सकिन्छ। विदेशको कुरा गर्ने हो भने 2078 सालमा सिंह राशि सिंह लग्न हुनुभएका दुईटै व्यक्तिको लागि विदेश यात्राहरू राम्रो छ, किनकि छैटौँ स्थानमा बसेर सप्तम दृष्टि शनिको द्वादश स्थानमा।
पनि पर्दैछ। त्यो कारणले गर्दा पश्चिमी मुलुकहरू अथवा चाहिँ तपाईको लागि उत्तरी मुलुकहरू जान सक्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। पश्चिमी मुलुकमा नै तपाईले तीको नागरिकहरू हुन सक्ने, तीको नागरिकताहरू पाउन सक्ने भन्ने सम्भावनाहरू तपाईको लागि देख्न सकिन्छ। वर्षौंबाट विदेश यात्राहरू रोकिरहेका थिए भने ती कामहरू पनि तपाईको लागि हुन सक्ने भन्ने चान्सहरू देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि विदेश यात्राको हिसाबमा पनि राम्रो छ। र 2078 सालमा सिंह राशिले सबैभन्दा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ आफ्नो मनलाई एकदम शान्त राख्नुहोला, मनलाई एकदम धेरै नै ख्याल गर्नुहोला, मनलाई एकदम विचार पुर्याउनु होला, धेरै टेन्सनमा नलाग्नुहोला र घर परिवारलाई सकभर सुखी दिने, सुख हुने कोसिस गर्नुहोला। घर परिवारमा अलिक धेरै समय बिताउने हुने कोसिस गर्नुहोला र श्रीमतीसँगको मत मतान्तर जुन समस्या छ त्यसलाई थोरै दबाउने कोसिस गर्नुहोला र त्यसलाई प्रकट नगरिकन त्यसलाई राम्रो बनाएर लिएर जाने कोसिस आदि इत्यादि गर्दै अगाडि बढ्नुभयो भने फेरि तपाईँको लागि 2078 साल राम्रो हुन सक्नेछ। तर अझ तपाईँ 2078 साल म राम्रो बनाउन चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले मङ्गलबारको दिन भेजिटेरियन रहनुहोस्। मङ्गलबारको दिन गणेश भगवानको दर्शन, जप, पूजा पाठ, अर्चनाहरू गर्ने गर्नुहोस्। मङ्गलबारको दिन 21 मुठा दुबा लगेर गणेशजीलाई चढाउने गर्नुभयो भने फेरि तपाईँको दिन बलियो बनेर जान सक्नेछ, तपाईँको दिन प्रबल बनेर जान सक्नेछ र तपाईँको भविष्य, तपाईँको आगामी दिनहरू र 2078 साल तपाईँको लागि शुभ हुन्छ भनेर भन्न सकिन्छ। र 2078 साल सिंह राशिको लागि के कस्तो रहन्छ यो पनि मैले जानकारी गराएँ। यसरी नै अब कन्या राशिको लागि 2078 साल के कस्तो रहन्छ यो भिडियो लिएर पनि हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त नमस्ते।